एकदमै खुसी छौँ।
खासमा यो दाग म्युजिक भिडियोले दिन खोजेको सन्देश के हो, के छ यसमा, किन हेर्नुपर्छ दर्शकहरूले?
किन हेर्नुपर्छ भने हामी यो चेलीबेटीको लागि छ विशेष गरी चाहिँ। हामीहरू अब अचेलभरि जन्जाल छ के फेसबुक इन्स्टा होइन, अचेलभरिको यो जन्जालमा चाहिँ केटा मान्छेहरूले कति फसाइरहेको हुन्छ, कति के के गरिरहेको हुन्छ है। अनि अब त्यसमा चाहिँ अब अबुझ भएर हामीले चाहिँ मायालाई विश्वास गरेर भनौँ न अर्को व्यक्तिलाई चाहिँ के भन्छ विश्वास गरेर हामी आफ्नो ठाउँ छोडेर जान्छौँ, त्यागेर अर्को घर जान्छौँ, जस्तै बिहे गरेर जान्छौँ। त्यस्तै त्यागेर जाँदाखेरि अब धोका पाउँछ केटीहरूले होइन। कति सबैले भन्दिनँ, सबैको माया त्यस्तो हुँदैन है, फेरि कोही कोही व्यक्तिहरूको चाहिँ कसैको इन्टेन्सन एकदम गलत हुन्छ नि त होइन। त्यस्तो व्यक्तिहरूबाट चाहिँ बच्नको लागि अब यो भिडियोले चाहिँ के जताउँछ भने हामी गर्ल्सहरूलाई चाहिँ अलिकति यस्तो कुरामा अलिक सचेत हुनुपर्छ, अलिकति राम्रोसँग सोसियल मिडिया मात्रै नभएर अलिकति राम्रोसँग सोचेर बुझेर माया लाउनुपर्छ भन्ने नै जताउँछ सायद।
के सामाजिक सञ्जालले मायाको बाधक हो त?
बाधक हो होइन त तपाईँहरूले भिडियो मार्फत नै देखिसक्नु भएको छ। बाधक नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब किनकि अन्जान व्यक्तिलाई चाहिँ होइन विश्वास गरेर चाहिँ उहाँसम्म पुग्दाखेरिको पीडाहरू चाहिँ उहाँले एउटा भिडियो मार्फत देखाइराख्नु भएको छ भने यो चाहिँ भिडियो हेरेर चाहिँ सम्पूर्ण नारीहरूले चाहिँ हल्का हुन्छ नि सजग रहनु होला। अब हाम्रो भिडियोले दिन खोजेको सन्देश पनि यही नै छ। अब वास्तवमा भन्नुपर्ने हो भने यो हुन्छ नि अब विभिन्न ठाउँदेखि विभिन्न ठाउँको मान्छेहरूसँग यो सामाजिक सञ्जाल मार्फत चाहिँ जोडिएर चाहिँ अब सामाजिक सञ्जालबाट मान्छेहरू जोडिन्छ, सबै नकारात्मक सोच भएको हुन्छ भन्ने पनि छैन। तैपनि अब हुन्छ नि सोचेर अरू कुराहरू विचार गरेर चाहिँ विश्वास गर्नुहोला। अरू त के नै भन्नु।
अब तपाईँको सुरुवाती म्युजिक जुन अब एक्टर बन्ने करियर छ त्यो चाहिँ अब एउटा सन्देशमूलक म्युजिक भिडियोबाट सुरुवात भएको छ, कस्तो छ अनुभव, आगामी दिनमा कसरी देख्न सकिन्छ तपाईँले?
होइन, अनुभव त अब मैले फर्स्ट भिडियो गर्दैछु, खासै अनुभव मलाई केही पनि थिएन। मेरो आदरणीय साथी डाइरेक्टर हाम्रो प्रदीप रसाइलीजीले चाहिँ मलाई चाहिँ जुन सकारात्मक सोचेर चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने सोचेर चाहिँ यो भिडियोको प्रस्ताव राख्नुभएको थियो। त्यो कारणले गर्दाखेरि साथीको प्रस्ताव स्वीकार गरेर चाहिँ म अघि बढेको छु। अब मैले सोचेको छु सक्सेस हुन्छु भन्ने सोचेको छु। सक्सेस हुन्छु हुन्न चाहिँ यो भिडियोले नै चाहिँ निर्धारण गर्छ सबै कुराहरू। दर्शकले निर्धारण गर्नुहुन्छ। दर्शकको माया पायो भने त सक्सेस त भइ नै हाल्छ।
भिडियोमा दुईजना जोडी हुनुहुन्छ, रियल जोडी त होइन नि तपाईँहरू?
हामी रियल भिडियोको जोडी हो, हामी आउट चाहिँ हामी साथी मात्रै हो।
होइन,
ए साथी मात्र हो।
हजुर,
भिडियोमा पनि हामी जोडी छैनौँ, एज अ फ्रेन्ड छौँ। उसको जोडी चाहिँ अर्कै नै छ।
भिडियोमा पनि हामी जोडी होइन है, खास गरी चाहिँ हामी जोडी होइन, हामी एकदम भनौँ न सानैदेखिको साथी हो। साथी भएको भएर चाहिँ उसले चाहिँ मलाई माया गर्छ एज अ फ्रेन्ड होइन, अनि मैले नै उसलाई माया गर्छु एज अ फ्रेन्ड, त्यति मात्रै, गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन।
रियल जीवनमा
रियल जीवनमा त झन् कहाँबाट हुन्छ,
हो, अब हुने जस्तो छ?
हुने जस्तो पनि छैन।
छैन, त्यस्तो छैन।
किन माया गर्नुहुन्छ क्या उहाँले?
दाजुबहिनी हौँ हामी।
हामी हो, दाजुबहिनी हो हामी, हो त।
दाजु बहिनी चाहिँ कुरा सिद्धिहाल्यो दाजु। तपाईँको कतिवटा म्युजिक भिडियो यो चाहिँ?
यो मैले अहिलेसम्म गनेको त छुइनँ, सायद मेबी हन्ड्रेड्सभन्दा माथि भयो कि।
कङ्ग्रेचुलेसन्स, 100 कम्प्लिट गरिसक्नुभयो।
Thank you so much. तर मैले नेपाल
तर समिताजी मिडियामा धेरै आउनुहुन्न नि, किन तपाईँले 100वटा म्युजिक भिडियो खेलिसक्नुभयो हेर्नु त?
हो,
अब हेर्नु न, अब मैले चाहिँ खास गरी हाम्रो मधेसतिर हाम्रो मिथिला कल्चरको सङहरू धेरै गरेको छु मैले, अनि भोजपुरी पनि गरिरहेको छु हाम्रो नेपालबाट बन्ने, अनि हामी थारू जातिको पनि गरिरहेको छु, अनि मैले बङ्गलादेशको पनि प्रोजेक्ट गरेको छु। गर्न त मैले धेरै गरेको छु, नेपालीतिर चाहिँ यता अलिक कम गरेको भएर चाहिँ सायद म मिडियामा अलिक कम छु।
आफ्नो कल्चरको गरिरहँदाखेरि त्यसै गरी अब नेपाली भाषाबाट यो म्युजिक भिडियोहरू गरिरहँदाखेरिको फरक के पाउनुभयो, कस्तो अनुभव रह्यो?
म हुन त पहिल्यैदेखि नै तिजको गानाहरू त गर्थेँ, नेपाली गानाहरू। अब मैले म्युजिक भिडियो चाहिँ गरिनँ, तर मुभिजहरू पनि मैले 5वटा जति गरेको छु। आउन बाँकी छ 3टा। अब हेरौँ, let's see अब कस्तो हुन्छ।
तपाईँको स्माइल छ नि, झट्ट हेर्दा आँचल शर्माको जस्तो देखिन्छ।
हजुर,
कसैले यस्तो कम्प्लिमेन्ट दिनु भएको छ छैन आजसम्म?
अब प्रायः दिइराख्नुहुन्छ कहिलेकाहीँ म्युजिक भिडियो त्यस्तो रियल हेर्दा चाहिँ त्यस्तो भन्नुहुन्छ, तर भिडियोमा चाहिँ अलिक अर्कै लुक्स आउँछ मेरो। तर प्रायःले भन्नुहुन्छ कस्तो तपाईँ त आँचल शर्मा जस्तो हुन्छ। मैले भन्छु म गिरी हो, मेरो नाक अलिक थेप्ची छ, ऊ अलिक बाहुनी हो, मेरो अलिक उसको अलिक लामो छ भनिदिन्छु म।
हजुर, आँचल शर्मा कतिको मनपर्छ तपाईँलाई?
मलाई कलाकार भएर मलाई कलाकार सबै मनपर्छ।
होइन, एउटा रोज्नु पर्दा कुनै नायक रोज्नुहोस् न, अहिलेको चर्चित नायक पल्सा, प्रदीप खड्का, अनमोल केसी मध्ये कुन तपाईँलाई मनपर्छ अहिले?
आइडल हुन्छ। आइडल मलाई खास गरी भन्दा कलाकार सबै मनपर्छ। अब विशेष चाहिँ मलाई हाम्रो नेपालको भन्दा पनि मलाई इन्डियाको सलमान खानको बिग फ्यान म।
विशेष
अनि त्यहाँदेखि अरू त फ्यान छुइनँ, तर म सबैको कामको रेस्पेक्ट गर्छु, सबैलाई माया गर्छु, त्यति हो।
जस्तो नेपाली कलाकार भएर नेपालको एउटा रोजिदिनुहोस् न तपाईँ, धेरैले हेर्दै हुनुहुन्छ।
होइन हो, एउटालाई त रोज्दिनँ म, होइन।
होइन, इन्डियामा पनि धेरै कलाकार हुनुहुन्छ, तर सलमान खानलाई रोज्नुभयो तपाईँले, एउटा रोजिदिनुहोस्।
त्यही त, सिधै नेपालमा नभनी जम्प मार्नुभयो इन्डियामा।
अब म सानोमा हुँदाखेरि चाहिँ ल म भनिदिन्छु, मलाई हिरोमा चाहिँ हाम्रो शिवश्रेष्ठ सर मनपर्छ। किनभने म सानोमा म फिल्महरू मम्मीले हेराउनु लिएर जाँदाखेरि चाहिँ मैले उहाँको फिल्महरू धेरै हेरेको छु, त्यही भएर मलाई उहाँ मनपर्छ।
पछिल्लो पुस्ताको रोज्नु पर्दा
पछिल्लो पुस्ताको नाम पनि भनिसक्नु भयो।
पछिल्लो पुस्ताको यही नै हो भनेर त छैन, को भन्ने।
कतिको हेर्नुहुन्छ?
अब मैले हेर्नु कसैसँग काम, अहिले जतिजनाको नाम भन्नुभयो, मैले कसैसँग काम त गरेको छुइनँ। अब काम गरेपछि भनौँला।
हाम्रो सरलाई चाहिँ पछिल्लो पुस्ताका युवा नायिकाहरूलाई कुन मनपर्छ?
नायक
नायिकाहरू त म खासै हेर्दैन, नायकहरू चाहिँ मलाई मनपर्ने भनेको चाहिँ अब सबैजना अरू कलाकारहरू नायकहरू पनि ठिकै हुनुहुन्छ, राम्रो
नायिका
एकजना
गर्नुभएको छ होइन।
को चाहिँ मनपर्छ अरे एकजना?
त्यही त, यो त मैले अब विशेष भन्नुपर्दा चाहिँ म पल शाहको चाहिँ एकदम बिग फ्यान, किनकि
पल शाहको फ्यान तपाईँ, उहाँलाई नै हेरेर म्युजिक भिडियो क्षेत्रमा फर्किनु भएको हो क्या तपाईँ?
किन मनपर्छ? एक दुईवटा कुरा
उहाँ पनि यसै गरी नै सुरुवात गर्नुभएको थियो नि। स्ट्रगल फेज उहाँको पनि त
ओ, उहाँकै ट्रेन्ड उहाँले फलो गरिराख्नु भएको छ।
एकदम उहाँको स्ट्रगल फेजदेखि लिएर हुन्छ नि, विभिन्न सामाजिक कार्य गर्ने शैलीहरूदेखि लिएर उहाँले गर्ने कामहरूदेखि लिएर पछिल्लो समय उहाँलाई खेप्नु परेको झेल्नु परेको पीडाहरूदेखि लिएर अरू कुराहरूमा चाहिँ हुन्छ नि एकदम के भन्ने, अब
त्यो देखेर चाहिँ तिमीलाई स्ट्रङ बनाउँछ होइन?
स्ट्रङ त अब भइहाल्छ।
तपाईँले चाहिँ मनपर्छ कि पर्दैन पलजी?
मलाई पल शाहजी पनि मनपर्छ, मलाई प्रदीपजी पनि मनपर्छ, अनमोल केसी पनि मनपर्छ, मलाई सबै मनपर्छ।
उहाँले नाम लिइहाल्नु।
उहाँहरूले काम एकदम राम्रो गर्नुहुन्छ। म कामको फ्यान हो, पर्सनको फ्यान छुइनँ।
ए, बिहे गर्नु भएको छैन भनेपछि तपाईँले
हजुर, बिहा गरेको छुइनँ।
त्यस्तो छ कुनै
कोही छ कुनै नायकसँग बिहे गर्ने सोच तपाईँको?
नायकसँग छैन मेरो, अब ड्रिम बोयसँग गर्ने विचार छ।
यति राम्रै हुनुहुन्छ होइन, प्रस्तावहरू चाहिँ कति आउने गरेको छ हौ?
ड्रिम बोय चाहिँ कस्तो
प्रेम
पहिला खै पहिला चाहिँ आउँथ्यो धेरै, अहिले चाहिँ अलिक कम आउँछ
भन्नु भएन?
किन टिकटक बन्द भएको कारण त कम भयो क्या?
अरे क्या। होइन, मैले सोसियल मिडियामा चाहिँ अलिक त्यति धेरै एक्टिभ भइनँ पहिल्यैदेखि नै, किनभने हाम्रो एकजना।
कि चिठी नै आउँथ्यो?